हेलो सर, नमस्कार। म चाहिँ नि घर चाहिँ नि मेरो सल्यान जिल्ला, बसाइ चाहिँ नि दाङमा छ। तर योभन्दा पहिला चाहिँ नि म गोवामा बस्थेँ 6 वर्षदेखि गोवामा थिएँ। गोवादेखि मेरो जहान चाहिँ नि परिवार चाहिँ नि फरार भएको छ। अनि नागरिकता अनि बिहा दर्ता अनि 70,000 रुपियाँ पैसा लिएर गएको छ। अनि दुईवटा बाबुलाई मसँग छोडेको छ। एउटा बाबु चाहिँ नि 8 वर्षको छ, एउटा बाबु चाहिँ नि 4 वर्षको छ। अनि त्यही कारणले गर्दाखेरि म मिडियालाई अब गुहार गर्दैछु। त्यही कारणले अब कहीँबाट हुन्छ, कसरी हुन्छ, के गर्दा हुन्छ, कन्ट्याक्टमा ल्याइदिनु पऱ्यो। अनि त्यही नै मलाई ऊ चाहियो। बाँकी तपाईँको यही हो। अब के गर्ने, दुःख छ। अब बच्चाहरूलाई कसरी हुर्काउने, एउटा सानो छ। अनि यत्रो वर्षसम्म एकदम 10-10, 15-15, 10 वर्षदेखि बसिरहेको, एकदम सबै घर सब बनाएको, केही पनि थिएन पहिला, सबै गरेर अहिले चाहिँ नि ऊ फरार भएर गइसक्यो। अब कुन ठाउँ गएको छ भन्ने कुरो त्यो थाहा छैन, तर गोवामा छु भन्न भन्छ। अनि म्यासेन्जरदेखि फोन गर्दाखेरि फोन रिसिभ गर्दैन। अनि जा त जे गर्ने मिडियामा जा, चाहे जहाँ पनि जा, के गर्छस् गर अनि भन्न भनेर मलाई धम्की दिँदैछ। अनि अझ भन्दै थियो, म त तँलाई पन्जी पुलबाटै खसाएर मारिदिन्थेँ भनेर डरले चाहिँ नि म घर आइसकेँ। के गर्ने, अनि दुईवटा बच्चालाई ल्याएर म घर आएको छु। अहिले म नेपालमा छु। एक महिनादेखि सबैजनालाई भनेको, अब तपाईँहरूले नै गरिदिन्छु भन्नुभएको छ। अब गरिदिनु पऱ्यो, अब ती गरिब दुःखीलाई हेरिदिनु पऱ्यो मलाई। के गर्ने तपाईँको, के गर्ने, धेरै दुःख भयो सर। अब यति सानो सानो बच्चालाई लिएर म कहाँ जाने, कसरी गर्ने, के गर्ने? अनि अरू कोही पनि छैन। अनि न आमा छ, न बुवा छ, न दाइभाइहरू छन्, कोही पनि छैनन्। के गर्ने, कसले हेरिदिन्छ र? अनि मैले कमाउने अनि छोराछोरीलाई पढाउने, लेखाउने, हुर्काउने कसरी गर्ने? ऊ चाहिँ नि जसरी भए पनि कन्ट्याक्टमा आउनु पऱ्यो। बस त्यही नै चाहन्छु म, अरू केही पनि चाहिएन मलाई। ऊ चाहिँ नि मेरो कन्ट्याक्टमा आउनु पऱ्यो, म हुन आउनु पऱ्यो, मसँग कुरा गर्नु पऱ्यो। अब रहने भएपछि मसँग रहनु पऱ्यो, नरहने भएपछि मेरो जो पनि छ नागरिकता अनि बिहा दर्ता मलाई वापस दिनु पऱ्यो। बस त्यही नै चाहियो मलाई, अरू केही चाहिएन। अब बस्दैन भन्नेलाई जबरजस्ती राख्न सकिन्न। अनि उसले त अब ज्यान तँलाई चाहिँ नि मार्छु भन्न भनेर धम्की पनि दियो। अब तर ठिकै छ, केही छैन, तर यति गरिदिनुहोस् सर तपाईँहरूले, यही नै खुसी चाहन्छु म। के गर्ने, सानो सानो बाबुहरू छ, अनि के गर्ने, यत्रो वर्षसम्म एकदम सबै कुराहरू गरेर दुःख गरेर रात दिन भनेर मैले त्यसरी काम गरेको। मैले बिहान 4 बजेदेखि रातिको 2 बजीसम्म ड्युटी हुन्थ्यो मेरो। त्यसरी ड्युटी गरेर मैले उनीहरूलाई कमाएर खुसी नै राखेको थिएँ। तर हल्का झगडा परेको थियो दुईजनाको बिचमा। अनि त्यही कारणले गर्दाखेरि ऊ चाहिँ नि यहाँबाट गोवा, ओल्ड गोवाबाट चाहिँ नि फरार भयो। अनि फरार भयो, कहाँ गयो भन्दाखेरि कन्ट्याक्टै नहुने। अब फेसबुक पनि बन्द गरेको, म्यासेन्जर पनि, अनि नम्बर पनि, अनि कसरी कन्ट्याक्ट गर्ने? अनि साहुले मलाई त्यहाँ बस्न दिएन, जा अहिले भर्खरै निक्ले भन्न भन्यो। अनि भर्खरै निक्लेर अनि छोराछोरी ल्याएर म अहिले नेपाल आएको छु। अनि के गर्ने, यत्रो वर्ष मैले गरेर साहुले पनि सोचेन, उतिखेरै मलाई निकालेर पठाएन। नत्र म उहीँ बसेर नै तपाईँहरूसँग कन्ट्याक्ट गरेर कुरा गरेर सबै भिडियोहरू हाल्थेँ। तर के गर्ने, अब